माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएम तथा फेसबुक पेज र युट्युब च्यानलबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको वार्षिक बैठकमा सहभागी हुन प्रधानमन्त्री ओली आज स्वीट्जरल्याण्ड जाँदै।
प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिप्रति राजपाको तीव्र असन्तुष्टि, संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन इच्छुक नरहेको प्रस्ट भएको भन्दै आफूहरूले अब सदनबाट आन्दोलन सुरु गर्ने चेतावनी।
डाक्टर गोविन्द केसीको अनशनप्रति सरकार गम्भीर नबनेको भन्दै योजना आयोगका दुई पूर्व उपाध्यक्षद्वारा केसीसँग यथाशीघ्र वार्ता गर्न सरकारलाई आग्रह।
गुण्डागर्दी, आर्थिक अपराध, मानव बेचबिखन, लुकेका अपराध लगायतलाई जरैदेखि निर्मूल पार्ने महानगरीय प्रहरी परिसर काठमाडौंस्थित नवनिर्मित नागरिक सहायता कक्षको आइतबार उदघाटन गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाई।
मानव तस्करको सञ्जालमार्फत दुबई लिबिया हुँदै इटली जान हिँडेका 5 नेपाली लिबियाको उत्तरपश्चिमी सिमानामा एक महिनादेखि बन्धक, पीडितका परिवारद्वारा परराष्ट्रको कन्सुलर महाशाखामा निवेदन।
मेक्सिकोमा तेल पाइपलाइनबाट अवैध रूपमा तेल निकाल्ने क्रममा विस्फोटमा परी कम्तीमा 73 जनाको निधन, सयौं घाइते।
र बंगलादेश प्रिमियर लिगमा सन्दीप लामिछानेको अपेक्षाकृत प्रस्तुति भएन। उनको टिम सिलेट सिक्सर्स रङ्गपुर राइडर्ससँग 4 विकेटले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओली आज विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको वार्षिक बैठकमा भाग लिने नेपाली टोलीको नेतृत्व गर्दै स्वीट्जरल्याण्ड जाँदैछन्। यस सम्बन्धी विस्तृत रिपोर्ट साथै अन्य समाचारहरू सहकर्मी सुप्रिया ढकालबाट।
प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको वार्षिक बैठकमा सहभागी हुन आज स्वीट्जरल्याण्ड प्रस्थान गरेका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली स्विजरल्याण्डतर्फ प्रस्थान गरेका हुन्। विश्व आर्थिक मञ्चको बैठकमा नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको हो। प्रधानमन्त्री ओलीले जनवरी 24मा G20 मुलुक सहितका देशका नेताहरूसँग समेत छलफल गर्नेछन्। नेपालमा आगामी मार्चमा हुन लागेको लगानी सम्मेलनलाई सार्थक पार्न तथा लगानी भित्र्याउन पनि मञ्च सहायक सिद्ध हुने विश्वास गरिएको छ। बैठकमा विश्वका 100 देशबाट राष्ट्राध्यक्ष, सरकार प्रमुख तथा प्रतिनिधिले भाग लिनेछन् भने यसमा विश्वका 1000वटा प्रतिष्ठित कम्पनीका प्रमुखहरूले पनि भाग लिनेछन्। परराष्ट्रका अनुसार प्रधानमन्त्री ओलीले जनवरी 22मा स्ट्राटेजिक आउटलुक अन साउथ एसियामा र जनवरी 23मा shaping the future of democracy शीर्षकमा नेपालको तर्फबाट धारणा राख्ने कार्यक्रम रहेको छ। बैठकमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस सहित अन्तर्राष्ट्रिय संघ संस्थाका प्रतिनिधि, नागरिक समाज, प्राविधिक विषयका अनुसन्धानकर्ता आदि भेला भई विश्वका प्राथमिकता निर्धारण तथा विश्वका औद्योगिक र क्षेत्रीय मुद्दाहरूको भावी रूपरेखा तयार गरिनेछ। संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिएको अभिव्यक्तिप्रति संघीय संसदको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टी राजपा नेपालले तीव्र असन्तुष्टि जनाएको छ। राजपाले प्रधानमन्त्रीको अभिव्यक्तिले मधेस आन्दोलनको अपमान गरेको र यसबाट मधेसी जनता निराश भएको प्रतिक्रिया दिएको छ। आफ्नो माग सम्बोधन गर्न सदनदेखि नै आन्दोलन सुरु गर्ने राजपाले चेतावनी दिएको स्रोतले बताएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग संसदको प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबारे आफ्नो पुरानै अडान दोहोर्याएका छन्। सत्तारूढ संघीय समाजवादी फोरम नेपालका सांसद प्रदीप यादवले संविधान संशोधनबारे प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले संविधान संशोधन आवश्यकताका आधारमा मात्र हुने भन्दै घुमाउरो भाषामा तत्काल संविधान संशोधन नहुने बताएका थिए। प्रधानमन्त्रीले संविधान संशोधनका विषयमा दिएको अभिव्यक्तिले सरकारलाई समर्थन गरे पनि सरकार बाहिरै बसेको राजपा नेपालले भने तीव्र असन्तुष्टि जनाएको छ। राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री स्वयं संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन इच्छुक नरहेको प्रश्न भएको भन्दै आफूहरूले अब सदनबाट आन्दोलन सुरु गर्ने प्रतिक्रिया दिएका छन्।
चिकित्सा क्षेत्रको आमूल सुधारका लागि अनशनरत डाक्टर गोविन्द केसीको अनशनप्रति सरकार गम्भीर नबनेको भन्दै योजना आयोगका दुई पूर्व उपाध्यक्षले चिन्ता व्यक्त गरेका छन्। डाक्टर गोविन्दराज पोखरेल र स्वर्णिम वाग्लेले एक विज्ञप्ति जारी गर्दै सरकारको तर्फबाट पर्याप्त चासो नदेखाइएको अवस्थाप्रति ध्यान गएको बताएका छन्। राज्य र समाज दुवैका लागि डाक्टर गोविन्द केसीको जीवन रक्षा आजको नैतिक अपरिहार्यता भएको उनीहरूको बुझाइ छ। संविधानले लिपिबद्ध गरेको समाजवाद उन्मुख अर्थतन्त्र मार्फत समुन्नति हासिल गर्न सरकारले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा र वातावरण संरक्षणमा अग्रणी भूमिका खेल्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। सहभागितात्मक लोकतन्त्रमा सरकारले नागरिकका आन्दोलन र विरोधलाई वार्ता मार्फत नै हल गर्नुपर्ने उनीहरूले बताएका छन्। विगतमा जटिल प्रकृतिका मागहरू पनि वार्ताकै माध्यमबाट सम्बोधन गरिएको र अग्रगामी सुधारको एजेन्डा तय हुन सकेको जिकिर रहेको समेत प्रस्ट्याएका छन्। डाक्टर केसीको लडाईँ अनुचित निजी स्वार्थको विरुद्ध रहेको भन्दै उनीहरूले उनको संघर्ष आम नेपाली जनताको पक्षमा रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानमा सुधार, मेडिकल कलेजमा सिट निर्धारण र चर्को शुल्कमा सीमा, निशुल्क उच्च अध्ययन, विदेश पढ्नु अघि परीक्षा, चिकित्सा शिक्षा नीति र ऐनको प्रारूप आदि तयार गर्न डाक्टर केसीको मुख्य योगदान रहेको भन्दै सत्याग्रहको आडमा समतामूलक समाजमा अभिन्न अङ्ग मानिने स्वास्थ्य क्षेत्र सुधारोन्मुख भएको उदाहरण विरल र विशिष्ट छ भनिएको छ। यथाशीघ्र उच्च स्तरीय टोली गठन गरी डाक्टर गोविन्द केसीसँग औपचारिक वार्ता सुरु गर्न उनीहरूले माग गरेका छन्।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडीयुएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राजधानी उपत्यकामा हुने आपराधिक घटनालाई प्रहरीले जरैदेखि निर्मूल पार्ने बताएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँ स्थित नवनिर्मित नागरिक सहायता कक्षको आइतबार उद्घाटन गर्दै उनले यस्तो बताएको समाचार आजको अन्नपूर्णले छापेको छ। काठमाडौँ देशको राजधानी भएकाले यहाँ हुन सक्ने गुण्डागर्दी, आर्थिक अपराध, मानव बेचबिखन, लुकेका अपराध लगायतलाई जरैदेखि निर्मूल पार्न नेपाल प्रहरी तत्पर रही काम गर्दै आएको छ। खनालले भने, यसका लागि नागरिक समाज तथा सरोकारवाला अन्य निकाय समेत आवश्यक सहयोग गरिरहेका छन्। साइबर सुरक्षा, लागु औषध दुर्व्यसन, महिला हिंसा जस्ता सामाजिक अपराध न्यूनीकरणका लागि प्रहरीको मात्रै प्रयासले सफल हुन नसक्ने बताउँदै प्रहरी महानिरीक्षक खनालले साझेदारी कार्यक्रम लागू भएपछि प्रहरीलाई समुदायबाट राम्रो सहयोग प्राप्त भएको बताएका छन्। प्रहरी महानिरीक्षक खनालले उक्त कक्ष निर्माण गरी प्रहरीलाई हस्तान्तरण गर्ने नेपाल बङ्गलादेश बैङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, काठमाडौँ परिसर मातहतका नागरिक सहायता कक्षमा निशुल्क वाइफाई जडान गरी सहयोग गर्ने सुबिसु केबल नेट प्राली, परिसर स्थित नागरिक सहायता कक्षमा आवश्यक फर्निचर लगायत सहयोग गर्ने सामाजिक संस्थाहरू विश्वास नेपाल र संरक्षक समूह नेपालका प्रतिनिधिलाई प्रशंसा पत्र दिए। उक्त अवसरमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले शुभकामना मन्तव्य व्यक्त गर्दै केन्द्रदेखि टोल टोल समेट्न सक्ने गरी ल्याइएको समुदाय प्रहरी साझेदारी अवधारणाले राज्य र नागरिक बीच सेतुको रूपमा कार्य गरेको चर्चा गरे। मानव तस्करको सञ्जालमार्फत दुबई, लिबिया हुँदै इटली जान हिँडेका 5 नेपाली लिबियाको उत्तर पश्चिमी सिमाना मिस्रातामा एक महिना यता बन्धक बनेका छन्। आजको कान्तिपुर दैनिकले सम्प्रेषण गरेको समाचारमा जनाए अनुसार लिबियाको सदरमुकाम त्रिपोलीबाट 187 किलोमिटर दूरीमा रहेको मिस्रातामा रहेको एउटा भित्री बस्तीको घरमा आफूलाई राखिएको भन्दै पोखराका रञ्जित केसीले उनका बाबुलाई खबर पठाएका छन्। आँखामा पट्टी बाँधिएको अवस्थामा केटाहरूलाई समातिएको रहेछ। रञ्जितका बाबु गणेश बहादुर केसीले कान्तिपुरसँग भने, पर्वत घर भएका रञ्जितसँगै दिराज थापा म्याग्दी, अमन लोजा म्याग्दी, ओम गुरुङ र सुरेश केसी बन्धक बनेका छन्। दिरासकी आफन्त सुनिता पुनका अनुसार 4 महिना अघि काठमाडौँबाट दुबई हुँदै विदेश हिँड्नेहरू दुबईबाट लिबिया पुग्न साथै अलपत्र परेका थिए। पीडितका आफन्तका अनुसार पोखराका जित काजी गुरुङले जनही 15 लाख रुपैयाँका दरमा पैसा असुलेर विदेश उडाएका थिए। पीडितका परिवारले परराष्ट्रको कन्सुलर महाशाखामा 5 नेपालीको अलपत्र अवस्था र उद्धारका निम्ति गत साता निवेदन दिइसकेका छन्। लिबिया मामला हेर्ने इजिप्टको कायरो स्थित नेपाली दूतावासले बन्धक रहेका नेपालीको उद्धारमा चासो नदेखाएको पीडित परिवारले बताएका छन्। पीडितका आफन्तले लिबियाबाट आएको फोनको धम्कीका भरमा थप पैसा पठाएर आफन्तको उद्धार गर्न सकिन्छ कि भनेर पहल थालेका छन्। अब आजका प्रमुख अन्तर्राष्ट्रिय तथा खेलकुद समाचारहरू सहकर्मी प्रवीण अधिकारीबाट सुन्नुहोस्।
मेक्सिकोमा एउटा तेलको पाइपलाइन विस्फोट हुँदा कम्तीमा 73 जनाको ज्यान गएको छ भने कैयौँ घाइते भएका छन्। यो घटनामा परी सयौँ घाइते भएको र 85 मानिस बेपत्ता भएको बीबीसीले जनाएको छ। मध्य मेक्सिको स्थित इडाल्गो राज्यमा रहेको एउटा तेल प्रशोधन केन्द्र नजिकै स्थानीय समयअनुसार शुक्रबार राति विस्फोट हुँदा सयौँ मानिसले सो पाइपबाट चुहिरहेको तेल सङ्कलन गरिरहेका थिए। घटनापछि राष्ट्रपति एन्ड्रेस म्यानुएल लोपेस ओबराडोरले तेल चोरी रोक्नका लागि प्रयासहरू बढाइने प्रतिबद्धता व्यक्त गरेका छन्। बीबीसी संवाददाता इलेक्ट्रा नेस्मिथ भन्छन्, भिडियो फुटेजमा एउटा ठूलो आगोको लप्का र आत्तिरहेका मानिसहरू आगोबाट भागिरहेको देख्न सकिन्छ। सरकारी स्वामित्वको पेमेक्स पेट्रोलियम कम्पनीले पाइपलाइनबाट अवैध रूपमा तेल निकाल्ने कार्यका कारण आगो लागेको जनाएको छ। गत डिसेम्बरमा मेक्सिकोका राष्ट्रपतिले तेल चोरी नियन्त्रण गर्न एउटा महत्त्वपूर्ण कदम थालिएको बताएका थिए। तर त्यस्तो सरकारी योजनाकै कारण कैयौँ राज्यमा तेलको चरम अभाव उत्पन्न भएको बताइन्छ। सरकारी अधिकारीहरूका कारण तेल चोरीबाट गत वर्ष मात्रै राज्यलाई 3 अर्ब डलर बराबरको नोक्सानी भएको थियो। शनिबारको बङ्गलादेश प्रिमियर लिग खेलमा सन्दीपको टिम सिलेट सिक्सर्स रङ्गपुर राइडर्ससँग 4 विकेटले पराजित भएको छ। जारी बीपीएलमा लेग स्पिनर सन्दीपले 6 खेलमा जम्मा 4 विकेट मात्र लिएका छन्, जुन उनले हालैका दिनमा खेलेका क्यारेबियन लिग, बिग ब्यास र इन्डियन प्रिमियर लिग आइपिएल जस्ता टी20 प्रतियोगिताहरूमा देखाएको प्रदर्शनमध्ये सबैभन्दा खराब हो। उनले यसअघिका प्रतियोगिताहरूमा खेलेका खेल र लिएका विकेटका आधारमा यो खेलमा पनि उनले निकै राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको थियो, तर बङ्गलादेशमा उनले त्यस्तो अपेक्षाकृत खेलको लय भेटाउन सकेनन्। बङ्गलादेश, भारत जस्ता देशहरूका क्रिकेट मैदानको बलिङ गर्ने ठाउँ पिचले तीव्र गतिका बलरहरूलाई भन्दा पनि स्पिनरहरूलाई मद्दत गर्ने बताइन्छ। यस्तो पिचमा सन्दीपबाट धेरै अपेक्षा गरिएको थियो, तर उनले किन सकेनन् भन्ने प्रश्नको जवाफमा राष्ट्रिय टिमका कप्तान पारस खड्का भन्छन्, बीपीएलमा सन्दीपको प्रदर्शन नराम्रो भन्न मिल्दैन। हरेक खेलमा विकेट लिनै पर्छ भन्ने होइन र बङ्गलादेशमा उनले विकेट लिइरहेका पनि छन्। उनीबाट सबै प्रतियोगिताहरूमा एकै नाचको प्रदर्शनको अपेक्षा गर्नु नै गलत हो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, उत्पादक तथा प्रायोजक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल्सिना र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।